हिजोबाट राष्ट्रसभामा प्रवेश गरेछ। यता आज यी छदम भेसीहरूका पनि घर,
होइन, आज 2 बजे भव्य छ रे दाइ, आज राष्ट्रसभामा बाजा बजाएर।
तपाईँको महाधिवेशनतिर जानु क्या तपाईँ?
यी छदम भेसीहरूका पनि घर गएर हेरे भयो होइन। त्यो एउटा अमेरिका बस्छ एउटा भाइ, त्यो अमेरिका बस्ने त्यो भाइको पनि घर हेरे भयो।
ढुकढुकी कति बढाएको छ भनेर सोधे हो कि तपाईँ कहाँ अन्त जानुभयो, विषयान्तर हुनुभयो कि?
कहाँ विषयान्तर हुन्छ?
म तपाईँलाई जोगाउन खोज्दैछु क्या, तपाईँ फस्दै हुनुहुन्छ, तपाईँ फस्न जाँदै हुनुहुन्छ।
कुटीको सन्दर्भमा मैले दिएको कहाँ फस्छ, कहाँ फस्छ? जसले कहिले फस्यो होइन।
कति यस्तो शुभेच्छा राख्ने मान्छे भेट्नु भएको छ यहाँनिर।
म त यति धेरै मेरो कामप्रति गौरव गर्छु, यदि मेरो चाहिँ व्यवहारप्रति ढुक्क हुन्छु होइन। यी जो जो साथीहरूले क्वेसन उठाएछन्, हाम्रा छोराछोरीले नेपो बेबी भन्नेका छोराछोरी गएर हेर्नुहोस् होइन, हाम्रा ठुला घरमा बस्यो भनेरका घर हेर्नुहोस्, हाम्रो पुर्खौली सम्पत्ति हेर्नुहोस्, हाम्रो जीवन हेर्नुहोस्।
जस ढुकढुकी कति बढाएको छ भन्ने हो कि प्रश्न।
ढोकढोकी त अहिले तपाईँले आएर यहाँ छानु नि बडा उहाँहरू वैदेशिक इन्ट्रेस्ट अनुसार चल्नुहुन्छ।
ढुक्क ढुक्क ढुक्क।
अब अहिले त सौरभजीले त लुसिफरै भन्नुभयो, त्यो लुसिफर भन्ने शब्द त मैले प्रयोग गरिनँ। जस नेगेटिभ इनर्जी लिएर देशलाई ध्वस्त पार्ने अभियानमा साथीहरू लाग्नुहुन्छ भन्ने मनसायले मैले अभियान दिँदा म चुनाव हारेँ, उहाँहरू जित्नुभयो। मैले भनेकै बेलामा नेपाली समाजले बुझिदिएको थियो भने यो तहको सिंहदरबार जल्ने, संसद जल्ने अथवा सर्वोच्च अदालत जल्ने तहको क्षति हुन्थेन भन्ने मेरो बुझाइ छ। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन ढङ्गले नेपालमाथि चाहिँ हमला गरेर हाम्रो जेनजी पुस्तालाई भड्काएका छन्, यो अवस्थामा राष्ट्रियता दुई अर्थमा हेर्नुपर्छ। एउटा अब पार्टीभित्र सादा व्यक्तिहरू पनि हुनुहुन्छ, सबैले मन पराउने मान्छे पनि हुनुहुन्छ भन्ने अर्थमा हेर्नु पऱ्यो, पोजिटिभ अर्थमा हेर्दा। अब नेगेटिभ अर्थमा हेर्दाखेरि चाहिँ नि कतातिर मारामार भयो, कतातिर फालाफाल भयो जस्तो पनि देखिन्छ होइन। अब केपी कमरेडले बनाउनु भएको टिममा चाहिँ एकदम लिस्टमा नपरेर एकदम रुवाबासीको स्थिति आयो, पाइएन भनेर एकदम गुनासोको आयो। र ईश्वर गौडले बनाएको लिस्टमा मान्छे नपाएपछि अब के गर्ने त भन्दा खाली हाल्दा त फेरि भोलि राम्रो म्यासेज जाँदैन। त्यही भएर लगभग 68जना मान्छेको साथीहरूको नाम दोहोऱ्याए जस्तो लाग्यो मलाई होइन। अब अर्को सहिलो के हुन्छ भने तपाईँहरूलाई पनि सहिलो पनि त अब चुनावी परिणाम बेलुका आएपछि हाम्रो लिस्टको यति मान्छे आयो भनेर एक करोड लिस्ट दिन पनि पाइयो। त्यसो गर्दाखेरि राम्रै प्रतिशत हामीले जित्यौँ भन्ने सन्देश पनि दिन पाइयो। त्यही भएर यो चाहिँ अलिक डिप्लोमेटिक वेबाटै साथीहरूले राख्नु भएको छ। तर यसपालिको त्यो माहौल हेर्दा चाहिँ द्वितीय लिस्टमा नाम राख्ने खालको माहौल चाहिँ थिएन, किनभने सुरुदेखि नै हामीले सर्वसहमतिको लागि जुन प्रयत्न गऱ्यौँ अन्तिम बेलासम्म पनि बरु वरिष्ठ उपाध्यक्ष कायम राख्ने, दुईवटा उपाध्यक्ष थप्ने, पदाधिकारी पनि आवश्यक पऱ्यो भने थप्ने भन्ने तहका प्रस्तावसहित अध्यक्षज्यूले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो कुरा स्वीकार्नु भएको थिएन। त्यही भएर दुईतिर नाम लिस्टमा राख्नुपर्ने बाध्यता के कारण आइपऱ्यो त्यो चाहिँ मैले पनि बुझाएको छैन। चुनावमा हारेकै आधारमा त कारवाही गर्नै मिल्दैन, त्यो त अन्यायपूर्ण हुन्छ। चुनाव भनेको एउटा लोकतान्त्रिक प्रक्रिया हो। जित्ने साथीहरूले सम्बन्धित जिम्मेवारीमा काम गर्नुहुन्छ, जो साथीहरू पराजित हुनुहुन्छ, यदि ठुलो पार्टीमा यति धेरै जिम्मेवारी छ, यति धेरै भूमिका छ, ती सबै साथीहरूलाई काहीँ न काहीँ हामी जिम्मेवार बनाएर लान्छौँ। र हामीभित्र सदस्यता प्रणाली पनि एउटा चाहिँ साधारण सदस्यता र एउटा सङ्गठित सदस्यता हामीले यसपालि फेरि अभ्यास गर्दैछौँ। र जो साथीहरू सङ्गठित सदस्य हुनुभएको छ उहाँहरू काहीँ न काहीँ सङ्गठनमा आबद्ध हुनुपर्छ होइन। काङ्ग्रेसको र हाम्रो कहिलेकाहीँ झुकिन्छन् मान्छे, काङ्ग्रेसले क्रियाशील सदस्य भन्छ, क्रियाशील भनेपछि चाहिँ काङ्ग्रेस हुँ भनेर यसो क्रियाशीलता देखाए भयो उनीहरूको चाहिँ। हाम्रो चाहिँ सङ्गठित सदस्य भन्छ, त्यो चाहिँ काहीँ न काहीँ सङ्गठनमा आबद्ध हुनैपर्छ। त्यो हाम्रो एउटा चाहिँ नि क्याडर बेस पार्टी भएको हुनाले पनि। र जो साथीहरू पराजित हुनुहुन्छ उहाँहरूलाई कुनै बिना आग्रह उचित जिम्मेवारी दिएर हामी अगाडि बढ्छौँ। अब राजनीतिक परिवेश फरक फरक ढङ्गले यसले चाहिँ नि अगाडि बढ्छ होइन। कहिले चाहिँ नि अवसरवादीहरू, लैबरीहरूले पपुलर भोट ल्याउँछन्। हाम्रो आठौँ महाधिवेशनमा झलनाथ खनालले एकदम पपुलर भोट ल्याउनु भयो होइन। किन भन्दा माधव नेपालले एउटा मान्यता बोक्नुहुन्थ्यो, केपी ओलीले अर्को मान्यता बोक्नुहुन्थ्यो। दुइटाको यस्तो द्वन्द्व भइदियो कि माधव नेपालले चाहिँ आफू पराजित हुने परिस्थिति भयो। 62-63को आन्दोलन भर्खर सकेको थियो, पार्टी त्यति सिटमा थियो, अनि उहाँले झलनाथ खनाललाई अगाडि बढाउनु भयो, झलनाथ खनालले जितिदिनु भयो। त्यतिखेर चाहिँ सफ्ट एङ्गलको अलिक जताततै कुरा मिलाउने, अलिक बिचको मान्छेले जित्ने स्थिति बन्यो। अब यसपालि चाहिँ त्यो छैन, किनभने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले जुन ढङ्गले नेपालमाथि चाहिँ हमला गरेर हाम्रो जेनजी पुस्तालाई भड्काएका छन्, यो अवस्थामा राष्ट्रियता जोगाउनु पर्नेछ, यो मुलुकको ध्वंस भएको परिस्थितिलाई सहज बनाउनु पर्नेछ, पुनर्निर्माणको अभियान चलाउनु पर्नेछ, प्रहरी प्रशासन र राज्यको मनोबल उठाउनु पर्नेछ, जनतामा रहेको असुरक्षाको भावनालाई जागृत गराउनु पर्नेछ, विकासका र समृद्धिका अधुरा अभियानहरू पुरा गर्नुपर्नेछ र राष्ट्रियताको सम्वर्धन गर्दै राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा जुन खालको नेपालको चाहिँ गरिमा बढाउने कुरामा ओलीले भूमिका खेल्नु भएको छ त्यो अधुरो सपना पुरा गर्नुपर्नेछ। यो एङ्गलबाट कार्यकर्ताले मूल्याङ्कन गरेका छन् र त्यो गर्ने कुरामा केपी ओलीको एउटा चाहिँ सहयोगी भएर, सहयोद्धा भएर, एउटा छाया भएर मैले जे भूमिका खेलेर 23-24 गते पछाडि सिङ्गो समाजको मनोबल बढाउन, यो अब मैले आफूले आफ्नै कुरा के गर्नु, कङ्ग्रेस लगायतका धेरै लोकतन्त्रवादी नेताहरू, धेरै विधिको शासन र पद्धति अपनाउने बुद्धिजीवी नागरिक समाजका साथीहरूले चाहिँ मैले गरेको भूमिकालाई चाहिँ एकदम सम्मान गर्नुभएको छ होइन। 3 वर्ष अगाडि बालेनजी रविजीका बारेमा उहाँहरू वैदेशिक इन्ट्रेस्ट अनुसार चल्नुहुन्छ। अब अहिले त सौरभजीले त लुसिफरै भन्नुभयो, त्यो लुसिफर भन्ने शब्द त मैले प्रयोग गरिनँ। जस नेगेटिभ इनर्जी लिएर यो देशलाई ध्वस्त पार्ने अभियानमा साथीहरू लाग्नुहुन्छ भन्ने मनसायले मैले अभियान दिँदा म चुनाव हारेँ, उहाँहरू जित्नुभयो। अब मैले भनेकै बेलामा नेपाली समाजले बुझिदिएको थियो भने यो तहको सिंहदरबार जल्ने, संसद जल्ने अथवा सर्वोच्च अदालत जल्ने तहको क्षति हुन्थेन भन्ने मेरो बुझाइ छ। त्यसो भन्दाखेरि यसपालिको चाहिँ कार्यकर्ता चाहिँ अवसरवादी र लैबरीहरूलाई भोट हाल्ने खालको कार्यकर्ता आएका छैनन्। यसपालि चाहिँ जोस जाँगर र ऊर्जा बोकेको, राष्ट्रियता जोगाउने, मुलुक जोगाउने सिद्धान्तको रटान मात्र होइन, त्यो सिद्धान्तलाई व्यवहारमा चाहिँ लागू गर्न सक्ने जोस जाँगर र ऊर्जा बोकेको र एमालेको पङ्क्ति र सिङ्गो मुलुकलाई चाहिँ मनोबल दिन सक्ने व्यक्तिको छनौट गर्ने क्रममा आउनु भएको छ भन्ने लाग्छ। त्यसको चाहिँ प्रमुख अगुवाई केपी शर्मा ओलीले गर्नुभएको छ। त्यस पछाडि बसेर दोस्रो पङ्क्तिमा बसेर हामीले जुन गरेका छौँ त्यस कारणले यो प्रवृत्तिलाई पनि उहाँले समर्थन गर्नुहुन्छ र व्यक्तिगत ढङ्गले मैले खेलेको भूमिकालाई पनि यसपालि अनुमोदन गर्नुहुन्छ भन्ने चाहिँ नि अधिकांश प्रतिनिधि साथीहरूले चाहिँ मसँग हात मिलाउन खोज्ने, भेट्न खोज्ने, कुराकानी गर्न खोज्ने जुन एउटा परिस्थिति बनेको छ र सुरुमै शुभकामना, सुरुमै बेस्ट विशेष भनेर दिइरहनु भएको। त्यसो हुनाले राम्रै भोट, पपुलर भोट ल्याएर म चुनाव जित्छु भन्ने कुरामा चाहिँ म ढुक्क छु। त्यो खालको चुनौती सामना गरेर, कस्ता कस्ता अप्ठ्यारोहरू सामना गरेर हिजो युथ पोस्ट बनाएर माओवादीको सामाजिक फाँसीवादको विरुद्ध उपत्यकाभित्र 27वटा वैशालीको क्याम्प थियो जतिखेर हामीले युथ पोस्टमा प्रचण्ड झन्डै झन्डै बहुमत ल्याएर चाहिँ नि गर्जँदै थिए, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडिया यहाँ थिए।
64मा
64मा रामहरि श्रेष्ठको हत्याकाण्डलाई कोटेश्वरबाट ज्ञानकुमार श्रेष्ठलाई अगाडि सारेर त्यो चाहिँ च्यालेन्ज गरेर माओवादीलाई युथ फोर्स बनाएर तह लगाइयो होइन। अब आज अन्तर्राष्ट्रिय शक्तिहरूले जुन खालको नेपालमा चाहिँ ध्वस्त पार्न खोज्दै थिए, सङ्कटकाल घोषणा गरेर एकदम चाहिँ पूर्व राजा ज्ञानलाई राजा बनाएर संविधान खारेज गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री घोषणा गरेर बालेनहरूलाई लुसिफरका नयाँ अवतारहरूलाई त्यहाँ चाहिँ स्थापित गराउने जुन षड्यन्त्र थियो, षड्यन्त्र फेल गराएर र नेपाली जनताको मनोबल बढाएर प्रहरी प्रशासनको मनोबल बढाएर यो ठाउँमा ल्याउने कुरामा केपी कमरेडको चाहिँ एउटा सहयोद्धा भनौँ अथवा सहयोगी भएर मैले जुन भूमिका खेलेँ, त्यस कारणले मेरो मुटुको ढुकढुकी चाहिँ कहिले पनि बढ्दैन।
धन्न सिपाही भन्नुभयो।
ढुकढुकी एकदम दह्रो मुटु, मेरो आमाले चाहिँ एकदम सशक्त र दह्रो मुटु भएको छोरा पाइरहेको छ, त्यो भएर तपाईँ ढुक्क हुनुहोस्।
तर मिश्रित छ भन्छन् क्या, पदाधिकारीमा पनि, केन्द्रीय सदस्यमा पनि, अध्यक्षमा के हो क्या हो, महासचिवमा क्या हो क्या हो को अवस्था।
प्रतिस्पर्धा छ, मिश्रित छ भन्यो भने त भनेन भने त यो चुनावको चाहिँ प्रचार गर्न पनि मजा आउँदैन होइन। त्यही भएर कतिपय साथीहरूले यो चुनावलाई एकदम रौनकपूर्ण बनाइदिउँ, एउटा चाहिँ नि आकर्षक बनाइदिउँ भन्ने ढङ्गले पनि यो प्रचार गरेका छन्। अब दोस्रो कुरा, चुनावमा उठ्न जाने मान्छे म हार्छु भन्छ त, उसले हार्छु भन्यो भने त उठ्नै चाहँदैन। र हिजो जो प्रतिनिधिहरूको बिचको तपाईँले माहौल देख्नुभयो भने अब प्रदेशका सबै प्रतिनिधिहरू एक ठाउँमा बसेर अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेलको टिमलाई हामी भोट हाल्छौँ भनेर भनिरहनु भएको छ। अब यहाँ जुन खालको चहल पहल देखियो, ईश्वर कमरेड र उहाँसँग सम्बन्धित साथीहरू त खासै यो प्रतिनिधिहरूको भएको ठाउँमा त भोट मागे पनि देखिनँ है मैले त, तपाईँले देख्नुभयो भए थाहा छैन।
सक्नु भएन क्या?
मैले देखिनँ उहाँहरू भोट मागे।
भोट नमागी त कहाँ पाइन्छ त, माग्नु पर्यो नि त लोकतन्त्रमा, नमस्ते गर्नु पर्यो।
गेट बाहिर चाहिँ उहाँहरू माग्नुभयो, भित्र प्रतिनिधिहरू चाहिँ उहाँलाई धेरै स्वीकारे मैले देखिनँ, के कारण हो, किन आउनु भएन।
कसले उतापट्टि
अनि गेट बाहिर जहाँ प्रतिनिधि थिएनन्, झुल बाहिरको लामखुट्टे भन्थ्यो हाम्रो एउटा साथीले, झुल बाहिरको लामखुट्टे भएर के काम भन्नुहुन्थ्यो। अब झुल बाहिर चाहिँ उहाँहरूले भोट माग्नुभयो।
नै, बाहिर तपाईँहरूको माहौल राम्रो छ अरे, भित्र उहाँहरूको भन्ने छ क्या,
झुल त्यो त हिजो चाहिँ उहाँले कतै भोट मागे मैले देखिनँ होइन, होला नमागिकन दिने त्यो पनि हेरौँला नि त, एउटा नयाँ अभ्यास, नमागिकन आइरहला।
नमागिदिने होला नि। तपाईँले कुटी बनाउनु भएकै छ, प्रतिनिधिले उता पठाउन आँटे कि भन्ने छ क्या यहाँ त अध्यक्षलाई।
प्रतिनिधिहरूले अध्यक्ष बनाएर कुटीमा चाहिँ
ल जानुहोस् कुटीमै बस्नुहोस्, त्यहाँ ईश्वर पोखरेलले हाँग्नुहुन्छ एमाले।
कुटी बनाएर कुटीमा राखेर केपी ओलीको जुन इमेज, प्रतिष्ठा र उहाँको व्यक्तित्व र नेतृत्वलाई अझ नयाँ उचाइमा अझ फराकिलो ढङ्गले अगाडि बढाउने ढङ्गले आजबाट उहाँलाई चुनावको एउटा औपचारिकता पुरा गरेर अध्यक्षको रूपमा फेरि स्थापित गरेर पठाउनुहुन्छ।
शुभकामना महेशजी।
हस्, धन्यवाद।